नमस्कार। विशेष आज फ्रेसियर भ्याली होमस्टे वेलफेयर एसोसिएसनका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा साथै एडभेन्चर टुरिज्म र युथ फर टुरिज्मका प्रमुख व्यक्तिहरू विगत 2 दिनदेखि हामीसँगै जोडिएर हाम्रो क्षेत्रको प्रमोसनको निम्ति काम गर्न सघाइरहनु भएको छ र फ्रेसियर भ्याली होमस्टे वेलफेयर एसोसिएसनका सदस्यहरूमा आज एउटा सभा बस्दै विशेष छलफल गरियो। र विशेष अब तपाईँहरू समक्षमा एडभेन्चर टुरिज्मका प्रमुख आदरणीय सर दावा शेर्पाज्यूले दुई शब्द राखिदिनु हुन निवेदन गर्दछु।
नमस्कार सबैजनालाई। मेरो नाम दावा शेर्पा, म टुरिज्म डिपार्टमेन्ट जिटिए है, एडभेन्चर टुरिज्म। र आज हिजो हामी यहाँ बिजनबारीमा आइपुगेको र हाम्रो धेरै दिनदेखिको फ्रेसियर भ्यालीबाट हामीलाई रिक्वेस्ट गरेर है यहाँनिर आउनु भनिरहेको थियो। र हाम्रो यहाँ मेन आउने एउटा उद्देश्य चाहिँ यो जुन चाहिँ बिजनबारी टु टोङ्लु जाने एउटा जुन चाहिँ रुट थियो, त्यसलाई रिओपन गर्ने र यसमा हामीलाई बिजनबारीलाई पनि जोड्नुको लागि चाहिँ हामीले यो एउटा सर्वे गऱ्यौँ आज। जुन चाहिँ बिजनबारीदेखि लामागाउँ, लामागाउँदेखिको हामीले धोत्रे निक्लिने बाटो र एकदमै पोसिबिलिटी छ त्यहाँनिर। आज हामी यहाँ सभामा हाम्रो फ्रेसियर भ्यालीका मेम्बरसँग बसेर हामीले भर्खर मात्रै नै बिजनबारी टुरिज्म सोसाइटी भन्ने पनि एउटा लन्च गरेको छौँ। र जति पनि यस न्युजका माध्यमबाट हाम्रो बिजनबारीका दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, यदि तपाईँहरू टुरिस्ट गाइड हुनु इन्ट्रेस्ट गर्नुहुन्छ भने है, टुरिस्ट ड्राइभर, हामीले यसको लागि निम्ति पनि हामीले एउटा ट्रेनिङ राख्नेछौँ यहाँनिर। त्यसको निम्ति तपाईँहरूले यहाँ कोर कमिटीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। र हामीले नोभेम्बर एन्डमा यो जुन चाहिँ डक्टर हुकर जुन चाहिँ ट्रेल छ, त्यसलाई पनि हामीले लन्च गर्ने डिपार्टमेन्टको थ्रुबाट। र टुरिज्म डिपार्टमेन्ट जिटिएले धेरै यस्तो कामहरू गरिरहेछ, specially in associated with Youth for Tourism। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने बिजनबारीको जति पनि हाम्रो युथहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले हाम्रो यहाँको जुन चाहिँ बिजनबारी टुरिज्म सोसाइटीको हाम्रो कोर मेम्बरसँग तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरू पनि यसमा जोडिदिनुहोस् र आफ्नो ठाउँलाई प्रमोट गर्नुहोस्। र जुन चाहिँ यो इम्प्लोइमेन्टको अपर्च्युनिटी धेरै छ, तपाईँहरू यसमा साथमा आइदिनुहोस्। धन्यवाद।
नमस्ते सबैजनालाई। म युथ फर टुरिज्मको बिहाफबाट यहाँ आएको थिएँ। फ्रेसियर भ्यालीसँग हाम्रो मिटिङ भयो र हामीले गर्नु चाहेको चाहिँ यो जग्गालाई हामीले कसरी प्रमोट गर्नु सक्छौँ र अहिले हाम्रो जुन चाहिँ क्याम्पेन छ हाइकिङ क्यापिटल अफ इन्डिया, त्यो विषयमा हामीले रेकी पनि गरेको छौँ र जेडी हुकर ट्रेल भनेर नाम पनि गरेर हामीले नोभेम्बर सेकेन्ड लास्ट विकमा चाहिँ लन्च गर्नेछौँ। अर्को चाहिँ हामीले बिसाइड्स गाइड ट्रेनिङ हामीले सोच्दछौँ कि जति पनि युवाहरू छ, उहाँहरू कोही ट्यालेन्टेडहरू हुनुहुन्छ, गिटारहरू बजाउने, गीत गाउने या कति कल्चरमा इन्ट्रेस्ट राख्ने, पेन्टिङ गर्ने, होइन, पोएट लेख्ने, त्यस्तोहरू उहाँहरूलाई पनि अब यो टुरिज्म बिजनबारी टुरिज्म सोसाइटीमा इन्क्लुड गराएर चाहिँ पछि कसरी हुन्छ टुरिज्ममा उहाँहरूलाई इन्भल्भ गराउने। र अर्को चाहिँ एउटा हामीले सम्भावना के देख्दछौँ भने जग्गा जग्गा चाहिँ अहिले तपाईँले गोर्खा हाट सुनिरहनु भएको छ। गोर्खा हाट चाहिँ तपाईँको जस्तो गाउँ बस्तीमा मान्छेको सोच छ कि गाउँ बस्तीमा किन गोर्खा हाट खोल्नु भन्दा चाहिँ होइन, जस्तो जहाँ टुरिज्म छ, जस्तै यो टुरिज्म एरिया हो, यहाँ हामीले साह्रो ठुलो ठुलो चाहिँ गोर्खा हाट छ होइन, तर सानो एउटा कल्चरल हब भन्छ त्यसलाई। त्यसमा तपाईँको हाम्रो गोर्खा जातिको वेशभूषा भयो, हाम्रो सङ्गीत भयो, हाम्रो कला भयो, साथसाथमा हाम्रो खानपिन भयो र त्यो सानो चिज प्रदर्शनी चाहिँ गर्नु सक्छौँ हामीले। त्यसलाई हामी गोर्खा हाट अलरेडी ब्रान्डेड चिज हो, त्यसमा लोकल्स आउँछ आउँछ। हामीले एउटा दिन चुज गरेर त्यो सानोबाटै स्टार्ट गरेर एउटा गोर्खा हाट इन्ट्रोड्युस गरायो भने चाहिँ टुरिस्टहरूलाई पनि, आउने टुरिस्टहरूलाई पनि हामीले तपाईँहरू यति दिनमा यो तारिक आउनुभयो भने चाहिँ, यो बार आउनुभयो भने चाहिँ हाम्रो कल्चर इन्जोय गर्नु, हाम्रो खानापिना इन्जोय गर्नु लागि चाहिँ एउटा गोर्खा हाटमा जानु सक्छ भन्ने एउटा हामीले सम्भावना देखेको छौँ। र हामीले त्यसलाई एक्जिक्युट गऱ्यौँ भने जस्तै नयाँ सोसाइटी चाहिँ फर्म भएको छ, पहिलाको चाहिँ फ्रेसियर भ्याली चाहिँ होमस्टेको मात्रै थियो र उहाँहरूले चाहिँ अब बिजनबारी टुरिज्म सोसाइटीमा चाहिँ होमस्टे मात्र नभएर गाइड भयो, ड्राइभिङ लाइनको भयो, एजेन्सीहरू पनि हामी आउनुपर्छ अगाडि त्यो गरेर यो कल्चरल हब पनि गर्नु सक्यो भने चाहिँ एउटा नयाँ ऊर्जा हाम्रो यो झेपी एरिया, बिजनबारी एरियाको टुरिज्मलाई लाग्छ। त्यसको लागि हामी युथ फर टुरिज्म सहयोगमा छौँ। हाम्रो भिजन पनि यही छ कि हाम्रो युथहरू अब टुरिज्ममा आउनुपर्छ र यो टुरिज्म चाहिँ एउटा फ्युचरिस्टिक एउटा पोसिबिलिटी भएको, एन्डलेस पोसिबिलिटी भएको अपर्च्युनिटी हो। र हामीले पनि जति पनि इस्टाब्लिस बिजनेसमा कतिजनाको राम्रो होमस्टे चल्छ होला, बिजनेस राम्रो गर्नुहुन्छ तपाईँले, तर।
अब हामी मात्रै गरेर भएन, हामीले आउने पिँढीलाई पनि पलायन रोक्नु हो, स्वनिर्भर बनाउनु हो भने चाहिँ टुरिज्म चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो र यसलाई नै हामीले टार्गेट गरेर चाहिँ युथ फर टुरिज्म र म लगायत मेरो एन्टायर टिम हामी सबै नै लागि परेको छौँ। साथमा हामी डिपार्टमेन्टको पनि सहयोग छ। डिपार्टमेन्टले पनि हामीलाई आइडी कार्ड, जस्तो मैले लगाएको यो आइडी कार्ड भयो, सर्टिफिकेट भयो, अब ट्रेनिङहरू हामीले दिएर चाहिँ जति सक्दो चाहिँ हामी एउटा ठुलो चेन अफ नेटवर्क हाम्रो युथको बनाएर चाहिँ अनि त्यसरी नै त्यो भित्र नै हामी आपसमा नै बिजनेस गर्ने, आपसमा ट्रेनिङ दिने, सिक्ने र हाम्रो जग्गालाई कलेक्टिभ लिएर प्रमोट गर्ने सोच लिएर नै आज हाम्रो मिटिङ भयो। र सम्पूर्ण फ्लेसरी टिम भएको भ्यालीको टिमलाई एकदमै धन्यवाद छ। उहाँहरूले समय निकालेर हामीलाई वेलकम गर्नुभयो, हामीलाई देखाउनु भयो जग्गा। र अब हामी यसरी नै अब आफ्नो त हामी व्यापार गर्नै पर्छ, त्यो फर्स्ट प्रायोरिटी हो, तर आफू सँगसँगै सोसाइटी, समाज र आउने पिँढीलाई चाहिँ एउटा होप र एउटा बाटो खोल्नु लागि चाहिँ हामी टुरिज्म व्यवसायलाई अगाडि बढाउँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।